क्वेसन नम्बर 1, व्यवस्थापक प्रक्रियामा निर्धारित मापदण्डसँग वास्तविक कार्य सम्पादनको तुलना गर्ने र आवश्यक परेमा सुधारात्मक कारबाही गर्ने कार्यलाई के भनिन्छ? योजना, सङ्गठन, निर्देशन र नियन्त्रण तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। के भनिन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, नियन्त्रण भनेर भनिन्छ। क्वेसन नम्बर 2, ग्राहक सम्बन्ध व्यवस्थापन कस्टमर रिलेसनसिप म्यानेजमेन्ट CRM को मुख्य दर्शन के हो? केवल नयाँ ग्राहकहरू आकर्षित गर्नु, एक पटकको बिक्री बढाउनु, ग्राहकहरूसँग दीर्घकालीन र लाभदायक सम्बन्ध निर्माण तथा व्यवस्थापन गर्नु, उत्पादनको लागत घटाउनु भनेको छ। CRM को मुख्य दर्शन चाहिँ ग्राहकहरूसँग दीर्घकालीन र लाभदायक सम्बन्ध निर्माण तथा व्यवस्थापन गर्नु रहेको छ। क्वेसन नम्बर 3, हेनरी फोयलद्वारा प्रतिपादित आदेशको एकता युनिटी अफ कमान्डको सिद्धान्तले के जनाउँदछ भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर क, एक कर्मचारीले एकभन्दा बढी हाकिमबाट आदेश प्राप्त गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ युनिटी अफ कमान्डको सिद्धान्त रहेको छ। क्वेसन नम्बर 4, मानव संसाधन व्यवस्थापनमा कर्मचारी कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स अप्रेजलको मुख्य उद्देश्य के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, कर्मचारीको कार्यक्षमता पहिचान गरी तालिम र विकासका अवसरहरू प्रदान गर्नु चाहिँ कार्य सम्पादन मूल्याङ्कनको मुख्य उद्देश्य हो। क्वेसन नम्बर 5, व्यवस्थापनको कुन तत्त्वलाई व्यवस्थापनको सार मानिन्छ जसले चाहिँ अन्य सबै कार्यहरू योजना, सङ्गठन, निर्देशन, नियन्त्रण बीच सामञ्जस्यता कायम गर्दछ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ख, समन्वय कोअर्डिनेसन भन्ने हुन्छ। क्वेसन नम्बर 6, लेखाङ्कनको चालु व्यवसायको अवधारणा गोइङ कन्सर्न कन्सेप्टले के मान्यता राख्दछ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ख, व्यवसाय चाहिँ अनिश्चित कालसम्म चलिरहनेछ र यसको तत्काल विघटनको कुनै मनसाय छैन भन्ने मान्यता हो। क्वेसन नम्बर 7, ऋण पुँजी अनुपात अथवा डेप्ट इक्विटी रेसियोले संस्थाको कुन पक्षको विश्लेषण गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, दीर्घकालीन वित्तीय सक्षमता लङ टर्म सोल्भेन्सी चाहिँ ऋण पुँजी अनुपातले विश्लेषण गर्ने गर्दछ। क्वेसन नम्बर 8, सम्पत्तिको ह्रास कटी डिप्रिसिएसनको कुन विधि अनुसार सम्पत्तिको जीवनकालभरि प्रत्येक वर्ष समान रकम कट्टी गरिन्छ? एकदमै सजिलो क्वेसन रहेको छ। सोझो रेखा विधि अथवा स्ट्रेट लाइन मेथड भनेर भनिन्छ। क्वेसन नम्बर 9, बैंकको वित्तीय विवरणमा ब्याज आम्दानी इन्ट्रेस्ट अर्नलाई सामान्यतया कहाँ देखाइन्छ भनेको छ। बैंकको चाहिँ वित्तीय विवरणमा ब्याज आम्दानीलाई कहाँ देखाइन्छ त? यसको सही उत्तर हो नाफा नोक्सान खाता प्रोफिट लस एकाउन्टको चाहिँ आम्दानी पक्षमा देखाइन्छ। क्वेसन नम्बर 10, आन्तरिक नियन्त्रण प्रणालीमा आन्तरिक लेखा परीक्षक इन्टर्नल अडिटरको मुख्य जिम्मेवारी के हो भनेको छ। यो चाहिँ संस्थाको आन्तरिक नियन्त्रण, जोखिम व्यवस्थापन र सञ्चालन प्रक्रियाको मूल्याङ्कन र सुधार गर्नु चाहिँ इन्टर्नल अडिटरको मुख्य जिम्मेवारी हुने गर्दछ। क्वेसन नम्बर 11, नेपालमा मौद्रिक नीति मोनिटरी पोलिसी तर्जुमा र कार्यान्वयन गर्ने जिम्मेवारी कुन निकायको हो? नेपालमा चाहिँ मौद्रिक नीति तर्जुमा र कार्यान्वयन गर्ने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको अथवा केन्द्रीय ब्याङ्कको रहेको छ। क्वेसन नम्बर 12, उच्च मुद्रास्फीति हाई इन्फ्लेसनले मुद्राको क्रय शक्ति पर्चेजिङ पावरमा कस्तो प्रत्यक्ष असर गर्छ भनेको छ। उच्च मुद्रास्फीतिले चाहिँ मुद्राको क्रय शक्तिमा कस्तो असर गर्दछ त? क्रय शक्तिलाई घटाउने गर्दछ। वस्तु तथा सेवाको मूल्य चाहिँ वृद्धि हुन्छ भने त्यसले मुद्राको क्रय शक्तिलाई घटाउने गर्दछ। क्वेसन नम्बर 13, निम्नमध्ये कुन चाहिँ वित्तीय नीति फिस्कल पोलिसीको मुख्य उपकरण हुन् भनेको छ। वित्तीय नीतिको उपकरण चाहिँ सरकारी खर्च र कर प्रणाली रहेको छ। क्वेसन नम्बर 14, भुक्तानी सन्तुलन ब्यालेन्स अफ पेमेन्ट BOP मा घाटा हुनुले के सङ्केत गर्दछ भनेको छ। के सङ्केत गर्ला त ब्यालेन्स अफ पेमेन्टमा घाटा हुनुले? यो चाहिँ देशमा भित्रिने कुल विदेशी मुद्राभन्दा बाहिरिने कुल विदेशी मुद्रा बढी हुने अवस्थालाई चाहिँ सङ्केत गर्दछ। क्वेसन नम्बर 15, तलका मध्ये कुन विषय व्यष्टि अर्थशास्त्र अथवा माइक्रो इकोनोमिक्सको अध्ययन क्षेत्रभित्र पर्दछ भनेको छ।
सूक्ष्म अर्थशास्त्रको क्षेत्र अन्तर्गत कुन पर्दछ त देखाएका अप्सनहरूमध्ये? यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ग, एक वस्तुको मूल्य निर्धारण, price determination of a commodity, single commodity चाहिँ माइक्रो इकोनोमिक्सको अध्ययन क्षेत्र अन्तर्गत पर्दछ। क्वेसन नम्बर 16, नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिका सदस्य बिना सूचना कतिपटक समितिको बैठकमा अनुपस्थित भएमा स्वत पद रिक्त हुने प्रावधान रहेको छ। कति हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 3 पटकभन्दा बढी चाहिँ अनुपस्थित भएमा चाहिँ स्वत पद रिक्त हुने प्रावधान रहेको छ। क्वेसन नम्बर 17, तल दिएका कर्जा वर्गीकरण र न्यूनतम कर्जा नोक्सानी बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। कर्जा वर्गीकरण र ती कर्जाको वर्गीकरण अनुसार न्यूनतम कर्जा नोक्सानी व्यवस्था के कस्तो रहेको छ त, यसको आधारमा तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर डी, क को 4, असल भनेको चाहिँ 1% हुन जान्छ। त्यसै गरी ख को 3, सूक्ष्म निगरानी भनेको 5% सम्म हो। ग को कमसल भनेको छ, कमसल भनेको चाहिँ 2, 25% सम्म र खराब घमा दिएको छ यो चाहिँ 100%, 100% सम्म नै कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ खराब कर्जामा। क्वेसन नम्बर 18, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखको रूपमा निजामती सेवाको कुन श्रेणीको अधिकृत रहने व्यवस्था रहेको छ भनेको छ। विशेष श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी अप्सनहरूमा रहेका छन् भने यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, प्रथम श्रेणीको चाहिँ अधिकृत रहने व्यवस्था रहेको छ। क्वेसन नम्बर 19, नेपाल राष्ट्र ब्याङ्कले गरेको सजाय उपर चित्त नबुझ्ने वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले कहाँ पुनरावेदन गर्न सक्ने व्यवस्था रहेको छ? जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत र सर्वोच्च अदालत अप्सनहरूमा रहेका छन् भने यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, उच्च अदालतमा चाहिँ पुनरावेदन गर्न सक्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 20, बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति रहनुपर्ने व्यवस्था रहेको छ? कुल पुँजीको 55%, कुल पुँजीको 50%, कुल पुँजीको 25% र नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम भनेको छ। बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ न्यूनतम चुक्ता पुँजी नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम रहनुपर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 21, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले ऋणको रिभ्यू र क्लासिफाई कति कति समयमा गर्नुपर्दछ? मासिक, चौमासिक, अर्धवार्षिक र वार्षिक। कति कति समयमा हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए, मासिक रूपमा गर्नुपर्दछ। क्वेसन नम्बर 22, इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकले एकीकृत निर्देशन बमोजिम पालना गर्नुपर्ने आचरणको सन्दर्भमा निम्न भनाइ अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। कमा दिएको छ सञ्चालकले बैंक तथा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाहीको सुपरिवेक्षण तथा अनुगमन गरी आवश्यक निर्देशन दिनुपर्दछ। खमा भनेको छ पूर्व सूचना बिना लगातार 3 पटकसम्म बढी समितिको बैठकमा अनुपस्थित भएमा त्यस्तो सञ्चालकको पद स्वतः रिक्त भएको भनेको छ। कुन भनाइ सही हो त साथीहरू देखाएका भनाइहरूमध्ये? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, भनाइ ख मात्र ठिक रहेको छ। क्वेसन नम्बर 23, बैंकिङ क्षेत्रमा एटिएमको पुरारूप के हो भनेको छ। एटिएमको पुरारूप के हुन्छ त? यसको राइट आन्सर हो option number B, automated teller machine हो एटिएमको फुल फर्म। क्वेसन नम्बर 24, बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले बैंक तथा वित्तीय संस्थाको 9 करोड बिगो भएको कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिने वा दिने कार्य गरेमा निजलाई के सजाय हुने व्यवस्था रहेको छ? के हुन्छ होला त? यसको सही उत्तर हो अप्सन नम्बर सी, बिगो भराई बिगो बमोजिम जरिवाना र 4 वर्षदेखि 6 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 25, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 को व्याख्या गर्ने अधिकार कसमा निहित रहेको छ? अर्थ मन्त्रालय, पदपूर्ति समिति, नेपाल सरकार, नेपाल राष्ट्र बैंक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, पदपूर्ति समितिमा चाहिँ कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 को व्याख्या गर्ने अधिकार रहेको छ। क्वेसन नम्बर 26, कृषि विकास बैंक लिमिटेड एडिबिएलको स्थापना कहिले भएको हो भनेको छ। एकदमै सजिलो क्वेसन। एडिबिएलको स्थापना चाहिँ विक्रम सम्वत 2024 माघ 7 गते भएको थियो। क्वेसन नम्बर 27, नेपालको आर्थिक विकासमा कृषि विकास बैंक लिमिटेडको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन क्षेत्रमा रहेको छ? यो चाहिँ सबैलाई थाहा भएकै कुरो हो। कृषि तथा ग्रामीण क्षेत्रको वित्तीयकरण र आधुनिकीकरणमा चाहिँ कृषि विकास बैंक लिमिटेडको सबैभन्दा महत्त्वपूर्ण योगदान रहेको छ। क्वेसन नम्बर 28, कृषि विकास बैंक कर्मचारी विनियमावली 2062 अनुसार कर्मचारीको अनिवार्य अवकाशको उमेर हद कति तोकिएको छ भनेको छ। कति हो त साथीहरू उमेर हद चाहिँ अवकाशको? यो चाहिँ 58 वर्ष रहेको छ। क्वेसन नम्बर 29, कृषि विकास ब्याङ्कमा प्रयोगमा रहेको कोर ब्याङ्किङ प्रणाली सिबिएस को मुख्य उद्देश्य के हो? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर क, ग्राहकलाई चाहिँ कुनै पनि शाखाबाट बैंकिङ सेवा प्रदान गर्नु, एनी ब्रान्च ब्याङ्किङ सर्भिस चाहिँ सिबिएसको मुख्य अब्जेक्टिभ रहेको छ। क्वेसन नम्बर 30, कृषि विकास बैंक लिमिटेडको साङ्गठनिक संरचनामा बैंकको समग्र व्यवस्थापन र सञ्चालनको प्रमुख कार्यकारी पदाधिकारी को हो भनेको छ। अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, प्रमुख कार्यकारी अधिकृत CEO, chief executive officer रहने गर्दछ। क्वेसन नम्बर 31, यदि कुनै रकमको 10% वार्षिक ब्याज दरले 2 वर्षको चक्रीय वृद्धि ब्याज र साधारण ब्याजको फरक 150 हुन्छ भने त्यो रकम मूलधन कति होला भनेको छ। यो चाहिँ तपाईँले आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ग, रु 15,000 हुन जान्छ। क्वेसन नम्बर 32, एक पसलेले आफ्नो सामानको अङ्कित मूल्य क्रय मूल्यभन्दा 40% बढी राख्छ। यदि उसले उक्त अङ्कित मूल्यमा 20% छुट दिएर बेच्छ भने उसको वास्तविक नाफा प्रतिशत कति हुन्छ? यो चाहिँ तपाईँको 12% हुने गर्दछ। क्वेसन नम्बर 33, यदि आरोही क्रममा मिलाएर राखिएका तथ्याङ्कहरू 11, 23, 14, x minus 2, x plus 4, त्यसै गरी 19, 21, 25 को मध्यक यहाँ चाहिँ मिडिन भएको रहेछ, मिन 16 छ भने एक्सको मान कति हुन्छ भन्ने यसको क्वेसन रहेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ग, 15 हुन्छ। क्वेसन नम्बर 34, राम र हरिको हालको उमेरको अनुपात 5:7 छ। त्यसै गरी 8 वर्षपछिको उनीहरूको अनुपात 7:9 हुन्छ। हरिको हालको उमेरको अनुपात कति हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख, 28 वर्ष हुन जान्छ। क्वेसन नम्बर 35, चारवटा घन्टीहरू क्रमशः 5, 6, 8 र 10 सेकेन्डको अन्तरालमा बज्छन्। यदि ती सबै एकैपटक बजेका थिए भने कति समयपछि फेरि सबै घन्टीहरू एकैसाथ बज्नेछन् भनेको छ। 2 मिनट रहेको छ यसको सही उत्तर। क्वेसन नम्बर 36, डाटाबेस नर्मलाइजेसनको मुख्य उद्देश्य के हो भनेको छ। डाटाबेस नर्मलाइजेसनको मुख्य उद्देश्य चाहिँ डाटा रिडन्डेन्सी र असंलग्नता हटाउनु भन्ने रहेको हुन्छ। क्वेसन नम्बर 37, कुनै एक संस्थाभित्र मात्र सीमित निजी र सुरक्षित कम्प्युटर नेटवर्कलाई के भनिन्छ जुन बाहिरी व्यक्तिहरूको लागि पहुँचयोग्य हुँदैन भनेको छ। यो चाहिँ इन्ट्रानेट रहेको छ। क्वेसन नम्बर 38, कम्प्युटर सुरु गर्दा बुटिङ प्रोसेस हुने प्रक्रियाहरूको सही क्रम कुन हो भनेको छ। बुटिङ प्रोसेसको चाहिँ सही क्रम कुन हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, BIOS, त्यसपछि POST, त्यसपछि बुट लोडर र OS loading. यो चाहिँ सही क्रम रहेको छ बुटिङ प्रोसेसको कम्प्युटर सुरु गर्दा। क्वेसन नम्बर 39, कुनै पनि बैंकको ग्राहकले आफ्नो खाता सोही बैंकको कुनै पनि शाखाबाट सञ्चालन गर्न सक्ने सुविधा प्रदान गर्ने केन्द्रीकृत प्रविधिलाई के भनिन्छ भनेको छ। के भनिन्छ होला त साथीहरू? ATM, Swift, त्यसै गरी CBS र RTGS भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, कोर ब्याङ्किङ सिस्टम CBS भनेर भनिन्छ। यहाँ चाहिँ यो सोलुसन होइन है, यहाँ चाहिँ सिस्टम हुने गर्दछ। क्वेसन नम्बर 40, एक कम्प्युटर प्रोग्राम जसले उच्च स्तरीय प्रोग्रामिङ भाषामा लेखिएको कोडलाई एकैपटक मेसिन भाषामा रूपान्तरण गर्छ त्यसलाई के भनिन्छ भनेको छ। के भनिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर ख, कम्पाइलर भनेर भनिन्छ। क्वेसन नम्बर 41, कालापानी र लिपुलेख सहितको नेपालको नयाँ नक्सा कहिले जारी भएको हो भनेको छ। कालापानी र लिपुलेख सहितको नेपालको नयाँ नक्सा विक्रम सम्वत 2077 जेठमा जारी भएको हो। क्वेसन नम्बर 42, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ? एकदमै सजिलो क्वेसन, 31वटा मौलिक हकहरू रहेका छन्। क्वेसन नम्बर 43, महावीर पुनको नेतृत्वमा काठमाडौँको किर्तिपुरमा स्थापित राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन कहिले गरिएको हो? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी, विक्रम सम्वत 2076 कार्तिक 1 मा गरिएको थियो। क्वेसन नम्बर 44, भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरिएको हो? भलिबललाई चाहिँ नेपालको राष्ट्रिय खेल घोषणा विक्रम सम्वत 2074 गरिएको थियो। क्वेसन नम्बर 45, नेपालको प्रथम मुद्रा मानिने श्री मनाङ्क कुन धातुबाट बनाइएको थियो भनेको छ। सुन, चाँदी, फलाम, तामा। कुन धातु हो त? मनाङ्क मुद्रा चाहिँ तामा धातुबाट बनाइएको थियो। क्वेसन नम्बर 46, भित्री मधेसमा पर्ने जिल्ला तलका मध्ये कुन होइन भनेको छ। रौतहट, चितवन, मकवानपुर र सिन्धुली। कुन पर्दैन त भित्री मधेसमा? रौतहट जिल्ला चाहिँ पर्दैन। क्वेसन नम्बर 47, इन्सेकले 29औं प्रकाश मानव अधिकार पुरस्कार कसलाई दिने निर्णय गरेको छ? यो चाहिँ रुकैया खातुनलाई दिने निर्णय गरेको छ। क्वेसन नम्बर 48, राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको आकार अनुसार क्रमशः तेस्रो, चौथो, पाँचौं प्रदेश कुन कुन हुन् भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, लुम्बिनी, कोशी, सुदूरपश्चिम र गण्डकी यो चाहिँ क्रमशः रहेका छन्। शैक्षिक सत्र 2081 मा महिला शिक्षकको अनुपात कति प्रतिशत रहेको छ? महिला शिक्षकको अनुपात चाहिँ शैक्षिक सत्र 2081 मा 42.6% रहेको छ। क्वेसन नम्बर 50, तलका मध्ये G7 को सदस्य राष्ट्र कुन होइन भनेको छ। अमेरिका, चीन, इटाली र जर्मनी अप्सनहरूमा दिएको छ। G7 को राष्ट्र अन्तर्गत चाहिँ चीन पर्दैन। साथीहरू यस्तै अन्य सेटहरू पनि चाहिएको छ भने तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै। Okay, bye.